आया, मल्टी ट्यालेन्टेड भन्दै हुनुहुन्थ्यो अघि है। त्यो अब तपाईँले देख्ने कुरा हो, तर म त्यस्तो मल्टी ट्यालेन्टेड होइन, छैन त्यस्तो कुनै त्यस्तो एकदम धेरै क्षमतावान त्यस्तो होइन, आम एउटा मन सफा भएको एउटा मान्छे मात्र हो।
बसिराखेको होइसिन्छ आमा हजुर रे प्रतिभा।
आमा हजुर बसिराखेको होइसिन्छ अरे। मेरो यहाँ अहिले कुरा हुँदैछ, मेरो भदै आएकी छिन्, मलाई हेर्दैछिन् उनले, अनि रमाइलो लाग्छ नि है लाइभमा। अब भिडियो कल सामान्य कल कुरा हुने भन्ने त छँदैछ, तर अब आमाले चाहिँ हामी हाम्रो आमालाई आमु भन्छौँ, अलिक धेरै मायाले आमालाई, अनि कहिलेकाहीँ चाहिँ मिरादेवी पनि भन्छौँ, आमु बाबु भनिनेमा चाहिँ।
साथी लुगा सुकाऊ, लुगा सुकाऊ, लुगा सुकाइदेऊ। एकजना गएर लुगा सुकाइदेऊ।
अनि मैले अथवा मेरो भाइ बहिनी हामी आमु भनेर बोल्छौँ आमु, अनि हाम्रो छोरीहरू पनि यिनीहरू पनि हामीलाई आमु भन्छन्।
मुक्ति सिरियलबाटै साह्रै मनपर्ने कलाकार सरिता लामिछाने।
हस्, आभार यहाँलाई।
नाम नाम।
एकदम को हुनुहुन्छ नाम पनि पढ्दै हुनु होला।
नाम छैन कि युजर, कहिलेकाहीँ नाम पनि नहुने हुनसक्छ।
ए हो, ओके। युजर नेम चाहिँ नभएको पनि हुनुहुन्छ, कतिको चाहिँ त्यो नम्बर मात्रै हुन्छ होइन, अनि कमेन्ट चाहिँ अब त्यसरी नै पढिँदैछ। भोलि भिनाजु, तपाईँहरू कतिजनाले सबैले प्रायः भिनाजु भन्नुहुन्छ होइन, अनि ऋषि लामिछानेजीको चाहिँ भोलि जन्मदिन, जन्मदिनको उपलक्ष्यमा ऋषिजीलाई यति धेरै गिफ्ट गरिदिनुहोस् कि त्यो चाहिँ त्यो मेरो तर्फबाट गिफ्ट हुने भयो भोलि। तपाईँ सबले फलो गरिदिएर भिनाजुको फलोवर्स बढाइदिनुहोस्, अनि म एकदम शानका साथ भन्छु देख्नुभयो मेरो गिफ्ट हो भन्छु भोलि।
र सुषमा कार्की 58ले हजुर दिजु, हजुरको बोली हजुरको विचार साह्रै राम्रो छ, स्विट भोइस रे। Thank you Sushma Karkiji, एकदम thank you so much, तपाईँलाई आभार हृदयबाट।
ब्युटिफुल
दी नमस्ते।
नमस्ते सबैजनालाई। अहिले भर्खर कोही जोइन हुनुभएको छ भने म सरिता लामिछानेको हृदयदेखिको नमस्कार तपाईँहरूलाई।
धेरैजनाले मेरो नेट स्लो हो कि हजुरको किन काटिँदै आउँदै गरिरहेछ भन्छ।
होइन होइन, मेरो कल आइरहेछ, फ्रिक्वेन्टली एकदम कल आइरहेछ, अनि त्यो कल आउँदाखेरि चाहिँ डिस्कनेक्ट भइरहँदो रहेछ। थाहा छैन आज कति धेरै कल आइरहेछ। छोरीले मलाई तिमी कति धेरै बिजी हो आज भन्दै थिइन्, यति धेरै कल आएको थिएन, आज एकदम कल आइरहेछ।
हजुर सिरियलमा जस्तै घरमा पनि यस्तै कुल हुनुहुन्छ बहिनी रे श्रद्धा भट्टराई।
कुल हुनुहुन्छ भन्नुभएको कि हुनुहुन्छ भनेर सोध्नुभएको?
हुनुहुन्छ बहिनी भनेर क्वेसन मार्क भएको भए क्वेसन हुन्थ्यो होला।
म कुल नै छु, म त्यस्तो त्यो एकदम फरक छैन। त्यो मैले निभाउने चरित्रहरूसँग कता कता मेरो रियल चरित्र पनि मिल्छ होइन, अनि स्वभावले चाहिँ अनि सादा सिधा एकदम तामझामवाला मेकअप पनि मन पर्दैन, अनि जे हो नेचुरल हुनुपर्छ जस्तो लाग्छ। मन पनि नेचुरल, मान्छे पनि नेचुरल हुनुपर्छ जस्तो लाग्छ, थाहा छैन।
कोरोनालाई जितिसक्नु भएछ, बधाई छ त्यसको लागि। रजत पटना दिनुभएको अन्तर्वार्ता हेरेर सँगसँगै रोएकी थिएँ म रे।
Thank you तपाईँलाई। कस्तो है अब सिरियलमा त रुवाउँथेँ रुवाउँथेँ, इन्टरभ्यूमा पनि रुनु भएछ। मलाई गर्नुभएको माया हो त्यो चाहिँ पक्कै पनि होइन। कोरोनालाई जितेको लगभग 2 हप्ता भयो होला होइन, 2 हप्ता नै भयो। करिब करिब 16 दिनको आइसोलेसन पछि, 16 दिनको स्ट्रगल पछि, अनि
कस्तो खतम छ यार।
सामान्य जीवन, अहिले सामान्य जीवनमा फर्किएको भन्नुपर्छ।
जीवन बेच कर।
लामे के
तर कस्तो छ भने केही छैन क्या, छोडिदेऊ न, you can we can के केही हुँदैन, एकदम नेचुरल होइन, जे नेचुरल होइन।
लाग्छ
यहाँ
दृष्टि किन छोडेर आएको दिदी रे?
म भन्दै थिएँ है, भिनाजु यहाँ छोरी र भिनाजु बोलेको भएर चाहिँ म यता यता हेरेको, अनि भिनाजु एकदम त्यो सानो सानो कुरा पनि घरको एउटा पानी खाएको ग्लास यत्तिकै देखियो भने त्यो उठाइदिइहाल्नुहुन्छ, त्यो किन नउठाएको, त्यो उठाऊ भन्नुहुन्छ। एकदम साफ सुग्घरमा बढी ध्यान दिनुहुन्छ भिनाजु। अनि छोरी चाहिँ किन हामी गरिहाल्छौँ नि भन्दैछिन्, बाबाले काम गरेको मन पर्दैन उसलाई। कहाँ गएर आएको तिमी?
मुनमुन कहाँ गएर आयो?
सबै च्यापिएन नि, च्यापेको छैन भने हावा धेरै लागिरहेको छ।
अब अर्को लट हालिदिएको हो लुगा। ए यो लास्ट हो, थर्ड हो। ओके।
यिनीहरूको सबै सक्यो।
कृष्ण अधिकारीले सरिता दिजु नमस्कार, I am big fan है। Okay, happy birthday to you जिजु रे।
नमस्कार कृष्ण अधिकारीजी। जिजूलाई अब बर्थडे विस आउन थाल्यो। जिजू के गर्ने होला, आउने कि जिजू? जिजू त लुगा फेरेर आइसक्नु भएछ फेरि।
होइन, केही अगाडि कालो अहिले रातो होला, हुँदैन क्या, म thank you त भन्नु बाबा।
ठिक छ त, के भयो त नि? भयो त्यो कति हुन्छ, म त्यति देखाइदिइहाल्थेँ नि नभए। भिना चाहिँ अघि भर्खर हेर्नुहोस् त, ब्ल्याक लुगा भन्नुहुन्थ्यो, अहिले फेरि लुगा फेर्न भ्याइसक्नु भएछ, व्हाइटमा हुनुहुन्छ होइन।
नमस्ते। होइन तिमीले अनि होइन तिमीले के भन्यौ, तपाईँ एकदम गर्मी जस्तो लाग्यो भन्यौ, त्यही भएर कालो लुगा थियो अनि गर्मी जस्तो लाग्यो भनेर रातो लुगा लगाएको।
गर्मी जस्तो लाग्यो मलाई। म चाहिँ अलिक कुल जस्तो देखिएँ, तपाईँ चाहिँ अलिक गर्मी जस्तो लाग्यो।
अहिले म कुल देखेँ देखिनँ एकदम, म त अलवेज कुल हो नि त।
कुल एकदम, अलवेज कुल, सदाबाहार कुल भिनाजु।
दिदी मेरो नाम चाहिँ भान्जीले कहिले नलिने दिदी, म रोइरहेको छु। निरज अधिकारी 1।
निरज बदमास छ यो निरज मामा।
निरज अधिकारीजी, को निरज अधिकारी कि?
निरज कहाँ लापत्ता हुन्छौ तिमी होइन? तिमी यदि मेरो निरज भाइ हो भने चाहिँ
हो।
ए हो, ए निरज कुटाइ खाइला है।
तिमीले कुटाइ खान्छौ। लापत्ता हो, तिमी आफै लापत्ता हुन्छौ। तिमी कहाँ छौ के छौ केही पनि थाहा छैन हामीलाई। अनि दिदी भिनाजु भान्जीहरू सब माया मारिसक्यो, अनि कहाँ जान्छ, अनि कुन दिन कति बेला लाइभमा झुलुक्क झुल्किन्छ अनि कमेन्ट गर्छ, अनि कमेन्ट पढेनन् भान्जीले भनेर फेरि चित्त दुखाइ पनि आफ्नै।
दुई दुईवटा भान्जी भएर तिमीहरू कमेन्ट पढ्दैनौ
तिमी कहाँ छौ के छौ टेक्स्ट गर अनि कुरा गर्नुपर्छ। ओके, टेक केयर।
दर्शन भिनाजु happy birthday to you in advance.
कसले?
नाम छैन।
अब धेरैजनाले विस गर्नुभएको छ, मैले अघि भन्दैछु नि त।
Thank you Darshan भिनाजु, happy birthday to you advance भन्नुभयो, thank you so much, आभार।
भोलि भन त बाबु।
सभ्यता पहाडीले दिदी म अहिले त जापानमा छु, बट मेरो देशको धेरै माया लाग्छ दिदी, के गर्ने होला?
एक्ज्याक्टली मैले भने नि तपाईँलाई, हामीलाई यहाँ बस्दा जस्तो पेन हुन्छ सभ्यता पहाडीजी, हामीलाई यहाँ बस्दा यो घटनाहरू सुन्दा यो धेरै कुराहरू महसुस हुन्छ नि, हामीलाई भन्दा ज्यादा तपाईँहरूलाई हुन्छ भन्ने लाग्छ मलाई।
सभ्यता बहिनी
किन हामी त यही ठाउँमा छौँ नि, परिवार छोडेर विदेश भएको छ, पढाइकै सिलसिलामा हो या कामको सिलसिलामा हो, रहर होइन नि विदेश बस्ने होइन, धेरैको बाध्यता हुन्छ। अनि त्यो बाध्यताभित्र आफू जन्मेको ठाउँ, आफ्नो परिवार भएको ठाउँमा सङ्कट आउँदा अथवा आफ्नो परिवारको बारेमा, आफ्नो ठाउँको बारेमा नेगेटिभ कुराहरू आउँदा दुःख त पक्कै लाग्छ, दुःख लाग्छ नि है, तपाईँलाई पनि लाग्छ होला।
अरू पढिहाल न
सभ्यता पहाडी ला भिनाजुको ह्याप्पी बर्थडे कुरा,
ह्याप्पी बर्थडे बाहेक केही पनि छैन। 10 10 10 AAA।
भन्दैन त को।
भिनाजुको ह्याप्पी बर्थडे गिफ्ट सहित सबले फलो गरिदिनुहोस् होइन। अनि भिनाजुलाई भोलि म केही पनि गिफ्ट दिन्न किन बन्द छ।
RISHI LAMICHHANE 16 Rishi Lamichhane 16,
समृद्धि लामिछाने सबलाई फलो गरिदिनुहोस् त।
लामिछाने सङ।
Rishi Lamichhane 16।
Lamichhane समूह प्राप्ति पनेरू
मैले फलो गरेको छु, तिमीले फलो गरेको फलो गर।
मेरो ऋषि लामिछाने हो कि लामिछाने ऋषि हो?
ऋषि लामिछाने 16।
ऋषि लामिछाने 16।
तपाईँको गिफ्ट कट्यो है, उहाँहरूले फलो गर्दै हुनुहुन्छ, आजदेखि बर्थडे विस गर्नुभएको छ सबैजनाले, एकदम
Thank you, thank you.
अन्त
सबैलाई आभार।
अहिले हेर्छु ल म।
कमेन्ट पनि ह्याप्पी बर्थडे।
अब हेर्नुहोस् ल, समय परिस्थिति यस्तो छ, घरबाट बाहिर निस्किने अवस्था छैन होइन।
ह्याप्पी बर्थडे हेरेको
अनि भिनाजुलाई मैले भोलि गिफ्ट दिनेवाला पनि छैन हो। अनि त्यसपछि यो पटकको गिफ्ट चाहिँ हाम्रो बाँकी रहन्छ। अनि मैले गिफ्ट नदिकन मैले आजै तपाईँहरूले दिनुभएको यो विस अनि तपाईँहरूले फलो गरिदिनु भयो भने चाहिँ ह्याप्पी बर्थडे भन्ने भोलि उठेर।
रेणुका कार्कीले दाजुलाई कोरोना छ भनेको होइन, ठिक भयो त अहिले रे।
ठिक भएरै यसरी छोइरह सँगै बसायो, ठिक भएर
ठिक होइन, कोरोना थियो भने पनि यसो थियो, हामी फ्यामिली सबैजना पोजिटिभ थियौँ। अनि भएको 16 डेजमा म नेगेटिभ आएँ, त्यसपछि 20 डेजपछि भिनाजु नेगेटिभ आउनुभयो, अनि उनीहरू छोरीहरू।
अहिले सबजना ठिक भयो नि।
अहिले हामी सबैजना चाहिँ नेगेटिभ, रिपोर्ट मात्रै नेगेटिभ होइन कि हामी स्वस्थ पनि छौँ पहिलाभन्दा।
शङ्कर लामिछानेले गिफ्ट दिइरहनु भएको छ।
शङ्कर लामिछाने
दाजुलाई गिफ्ट दिए जस्तो छ शङ्कर लामिछाने ब्रदर होइन, बर्थडे गिफ्ट आए जस्तो छ।
सरोज दाहाल मामाले भिनाजु के गिफ्ट ल्याइदिनु भन्नु है रे।
बन्द छ, के ल्याइदिन्छस् भाइ?
ए बाबु, ओहो भोलि त,
हेलो सरोज दाहाल पनि आएको दिदी म। हेलो सरोज दाहाल पनि आएको दिदी म छुटेँ।
ओहो भोलि त
देख्नु छैन भवानी देउलाले। भूपेश सङ्ग्रौलाले पनि गिफ्ट दिँदै हुनुहुन्छ।
हजुर,
भूपेश सङ्ग्रौलाले पनि गिफ्ट दिँदै हुनुहुन्छ।
भूपेश सङ्ग्रौलाजी तपाईँले पनि गिफ्ट दिनुभएको रहेछ, thank you so much. आज चाहिँ गिफ्ट नै आयो जस्तो छ भिनाजुलाई। भिनाजुलाई पनि हुनसक्छ होइन, मेरो अहिलेको कारणले पनि हुनसक्छ है।
हेलो दिदी, म पनि लामिछाने हो। हजुर कताको लामिछाने पर्नुभयो रे? ग्रिन युजर
हजुर, ग्रिन युजर भन्नुभएको रहेछ।
ओ जरिया।
ब्रोजर, म लामिछाने, हामी चाहिँ गोर्खाको लामिछाने है। अनि मेरो घर लामिछाने हो, म पाण्डेको छोरी हो। अनि अब मेरो घरपट्टि चाहिँ गोर्खाको धावा तान्द्राङ अरे हाम्रो चाहिँ पुर्खाहरू चाहिँ गोर्खाबाट दैलेख सल्यान हुँदै नेपालगञ्ज हुँदै अब
मनोज आत्मीयले,
जहाँसम्म 77 जिल्लामै हुनुहुन्छ लामिछानेहरू।
मनोज आत्मीय मामाले भिनाजुको पेट त सर्लक्कै घटेछ नि रे।
तैँले कहाँ देखिस् भिनाजुको पेट? भिनाजुले तँलाई पेट देखाउनु भयो? गफ दिन्छस् कहाँ बसेर? तँलाई काम छैन नि, जब क्लब हाउसमा भयो क्लब हाउस जोइन गर्ने, अघि पछि फोन सोन छैन, अनि लाइभमा गयो अनि कमेन्ट गऱ्यो पख्न तँलाई। यो मेरो भाइ हो होइन, अनि यस्तो बेपत्ता हुन्छ नि, अनि जब जब लाइभमा हुन्छ अनि आउँछ, त कहाँ छस् भाइ, कल गर्नु ओर्नु छैन, के हो यो तेरो पारा पिकु खै?
लभ you my favourite दिजु, अटोग्राफ चाहिँ एउटा भिडियोमा कमेन्ट गर्दैछु है मेरो प्यारो दिजु रे।
ए हो, हस्, thank you. को हुनुहुन्छ? एकदम thank you so much Sharmila Saruji, हस् एकदम thank you तपाईँलाई।
Sharmila Saru 8। परिचय खुब हेर्थेँ दिजु, त्यही छ।
यो टिकटक बनाउने मान्छेलाई एउटा रिक्वेस्ट गर्नु पर्यो, अलि ठुलो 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 अक्षर हुनु पर्यो भनेर। मैले नभए सधैँ छोरीहरूको हेल्प लिनु पर्यो होइन। अनि यस्तो फास्ट स्क्रोल हुन्छ, म केही देख्दिनँ।
दिदीको कति राम्रो, दिदीको घडी कति राम्रो रे मनोज मामाले।
कसले कसलाई जिस्काउँछ भनेको तैँ त होस् अरू होइन। दिदी कस्तो छ, के छ, भान्जीहरू कस्तो छन्, भिनाजुलाई कस्तो छ, के गर्दैछौ अनि के लिएर आउँ भन्नु ओर्नु छैन। दिदीको घडी कति राम्रो छ।
कसले कसले?
गोरु,
मनोज मामा।
ए मनोज,
तँलाई मैले गोरु नभनेपछि एकदम एकदम अपुरो लाग्छ होइन? होइन,
म चाहिँ बल्ल भन्छ नि त, बल्ल।
बल्ल भनेको नि गोरु हो पश्चिममा,
हाम्रो म चाहिँ सल्यानको मान्छे होइन, हाम्रो सल्यानतिर गोरुलाई बल्ल भन्छन्
बुझिस्? भिनाजुले पनि तँलाई बल्ल, यसले जहिले भन्छ नि त, दिदीले लाइभमा होस् कि घरमा होस् कि जता होस्, दिदीले गोरु भन्नु भएन भने कस्तो चित्तै बुझ्दैन भन्छ।
होइन। दिदी बिरामी, भिनाजु बिरामी, भान्जीहरू बिरामी, कस्तो छ के छ केही सोध्नु छैन। घडी सुहायो, कपाल सुहायो, यो त्यही हो सालो।
ए तर कमेन्ट गरेर के भिनाजुको पेट त खर्लक्कै घटेछ अरे, एउटा कमेन्ट होइन। अर्को कमेन्ट दिदीको घडी कति राम्रो छ,
भिनाजुको स्वास्थ्य कस्तो छ भनेर भन्यो।
तर सोधेन, सोध्दैन।
कठै कठै।
रश्मि घिमिरे 80ले you have made our childhood awesome, you are my all time favourite since my childhood रे।
Thank you Rashmiji, एकदम तपाईँको चाइल्डहुड चाहिँ त्यस्तो राम्रो भएछ है मेरो कारण। मलाई हेर्नुभएको थियो होला सायद होइन। अनि त्यो कहिलेकाहीँ चाहिँ अब बच्चा बेलामा देखेको कुराहरू एकदम मानसपटलमा बस्छ नि, सायद त्यही होला होइन। अहिले पनि यति माया गरिदिनु भयो, thank you so much.
सभ्यता पहाडीले दिदी म नेपाल आएपछि भेट्ने ठुलो रहर छ, सम्भव होला नि है? हजुरहरू बिजी हुनुहुन्छ होला।
कहाँको पहाडी हो?
मैले अघि पनि भनेको थिएँ है, एउटा नेपालीले अर्को नेपालीलाई भेट्न अथवा मलाई मनपर्छ, म तपाईँलाई मन पराउँछु, तपाईँको काम मनपर्छ भनिरहँदा, तपाईँले भेट्छु भनेर चाहना राखिरहँदा समय परिस्थिति मिलाएर तपाईँसँग भेट्नलाई मलाई कुनै आपत्ति हुँदैन। हामी कुरा गर्न सक्छौँ, भेट हुन्छ।
देवी छेत्री टुले I guess you don't answer Bhutanese comments रे।
त्यस्तो प्लिज त्यस्तो नभनिदिनु होला। भुटनिज कमेन्ट मैले आन्सर गरिनँ भनेर मैले प्लिज त्यसरी कहिल्यै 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 लिएको छैन। यहाँहरूलाई जानकारीको लागि भनौँ है, साँच्चै भन्ने हो भने यो चाहिँ मैले विशेष गरेर मैले माया गर्ने मेरो मनमा बसेको त्यो भुटनिज कम्युनिटीको लागि बोल्दैछु। मेरो असङ्ख्य आफन्तहरू हुनुहुन्छ, धेरै आफन्तहरू हुनुहुन्छ मेरो भुटनिजहरू। मेरो यस्तो नाता छ उहाँहरूसँग। तपाईँले आन्सर गर्नु भएन भन्नुभयो, मैले देखिनँ, तर त्यसरी नलिदिनु होला। म धेरैभन्दा धेरै माया गर्ने भुटनिज कम्युनिटीको मान्छेहरूलाई धेरै माया गर्ने र धेरैजनासँग बोलचाल गर्ने मेरो आफन्तहरू हुनुहुन्छ एकदमै धेरै। म झापाको मान्छे भएको हिसाबले पनि भुटनिज कम्युनिटीसँग एकदमै नजिकबाट त्यो कम्युनिटीलाई चिन्छु। चिन्ने मात्रै होइन, म आत्माबाट महसुस गर्न सक्छु त्यो कम्युनिटीको मान्छेलाई। म मनैबाट रेस्पेक्ट गर्छु। आज कति कलाकारहरू, सङ्गीत क्षेत्रको व्यक्तिहरू नेपाली कला, नेपाली संस्कृतिलाई यति माया गरिदिनुहुन्छ त्यो कम्युनिटीले। म त भुटनिज कम्युनिटी पनि भन्दिनँ, हाम्रो नेपालीहरू भन्छु म उहाँहरूलाई। उहाँहरू यहाँ जन्मिनु भएको छ, उहाँहरूसँग नभएको सिटिजनसिप मात्रै होला, तर मन हाम्रो जस्तै छ तपाईँहरूको। म त्यसो भन्दिनँ। सिटिजनसिप भएन त के भयो, तपाईँहरूको नेपाली मन छ, तपाईँहरू नेपाली भाषा बोल्नुहुन्छ, तपाईँहरू नेपाललाई माया गर्नुहुन्छ, तपाईँहरू हामीभन्दा फरक कुनै हालतमा हुनुहुन्न। र अर्को तपाईँलाई भनिदिउँ है मेरो मनको कुरा, जति बेला म 2017मा म अमेरिका गएको थिएँ, अनि मेरो त्यो फ्यामिलीसँग मेरो यस्तो सम्बन्ध छ, भुटनिज कम्युनिटीको फ्यामिलीसँग म मनले गाँसिएको छु कतिजनासँग। म त्यहाँ पुगेँ, मैले आज पनि, आज बिहान पनि मेरो छोरीलाई मेरो एकजना बहिनीको आमा जो मेरो आफन्त हुनुहुन्छ, उहाँहरू अमेरिका सिफ्ट भएको 10 वर्ष भयो। आज बिहान मैले मेरो छोरीलाई फोटो देखाएर यहाँ हेर हजुरआमाले आज पनि बुलाकी खोल्नुभएको छैन, अमेरिका बस्नुहुन्छ तर बुलाकी खोल्नुभएको छैन नानी भनेर देखाएको थिएँ मैले। हामीले बुलाकी छोडिसक्यौँ, हामीलाई हाम्रै आमाहरूले बुलाकी लाउँदा लाज हुन्छ, हामी खोलिदिन्छौँ बुलाकी। तर ती तमाम आमाहरू जो अमेरिका सिफ्ट हुनुभएको छ, जसले तपाईँले भुटनिज भन्नुभयो नि, उहाँहरूले न त चौबन्दी छोड्नु भएको छ, न त धोती छोड्नु भएको छ, न त बुलाकी छोड्नु भएको छ, टाउकोमा बाँध्ने फेटा छोड्नु भएको छैन। प्रत्येकको घरमा आँगनमा तुलसीको मठ छ। यदि तुलसाको मठ छैन भने घरको बाहिर बरन्डामा गमलामा रोपेर तुलसा जगाउनु भएको छ, पिपल बचाउनु भएको छ, शनि स्वामी बचाउनु भएको छ। अनि त्यहाँभन्दा ठुलो रेस्पेक्ट के हुन्छ भन्नुहोस् त? म त्यो महसुस गर्न सक्छु। मलाई त्यस्तो प्लिज नभनिदिनु होला, म एकदमै क्लोज छु। अनि मेरो धेरै आफन्त तपाईँलाई भनिदिउँ, विकास चौहान मेरो भाइ, उसको फ्यामिली उहाँ छ, अंशु उप्रेती बहिनी हो मेरो, फ्यामिली सबै उतै हो होइन। मेरो त्यो मेरो नातेदारभित्र पर्नुहुन्छ। र यो दुईजना त मैले नाम भने, यति धेरै हुनुहुन्छ, ओहायोमा हुनुहुन्छ, त्यस्तै मलाई माया गर्ने फ्यामिली। भर्जिनियामा एकदम ठुलो जमात हुनुहुन्छ, सिराक्युसमा हुनुहुन्छ, अनि धेरै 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 ठाउँमा हुनुहुन्छ। आज नेपाली गीत सङ्गीत करोड क्लबमा प्रवेश गरे अरे अथवा यति हेरियो अरे भनिरहँदा मैले महसुस गरेको कुरा, त्यो भुटनिज नेपालीको घरमा टेलिभिजन बिहानदेखि रातिसम्म नेपाली गीत मात्रै बजेको देखेको छु। त्यो मैले महसुस गरेको कुरा हो। मेरो आत्माबाट रेस्पेक्ट गर्छु म। मैले त्यो कम्युनिटी भनेर छुट्याउने त त्यो क्वेसनै त्यहाँनिर त्यो शङ्कै नगर्नु होला।
राजुले सदा जीवनमा उच्च विचार भएकी आदर्श, उच्च विचार भएका आदर्श भएकी नारी। नमस्कार दादा भाउजू, म राजन लामिछाने दादासँग आउँदैछु हजुरको घर रे।
नमस्कार राजन लामिछाने, ओ आउनुहोस् न प्लिज, मोस्ट welcome, आउनुहोस् न, thank you.
Raju.
आउनुभयो हुन्छ, यो कोरोनाको कहर अलिकति कम होस् होइन, सामान्य जीवन रहोस्। अनि
हजुरलाई खोज्दै म रेडियो मिरमिरेसम्मदेखि कान्तिपुरसम्म पुगेँ। अमृता शर्मा 746ले।
कहिलेको कुरा थियो यो, कसरी थियो है, अब यो मैले बुझिनँ। तर अब हेर्नुहोस्, रेडियो मिरमिरेदेखि कान्तिपुरसम्म पुग्नु भएछ, मलाई किन भेट्नु भएन अथवा हाम्रो भेट किन भएन? सरी, मैले यदि कुनै मिस्टेक गरेको रहेछु भने चाहिँ एकदम मनैबाट सरी भन्न चाहन्छु।
Thank you, Di. I'm your fan since you worked in Gahana serial. I am from Ohio. Devi छेत्रीले।
Ohio, देवी छेत्री ओहायोबाट है। अनि म भर्खर भन्दै थिएँ ओहायोमा मेरो यति धेरै मलाई माया गर्ने मेरो आफन्तहरू हुनुहुन्छ भन्दै थिएँ।
कृष्ण नेउपानेले कपिल सुनिता हजुरको को पर्छ भन्नुभएको छ।
भान्जा भान्जी पर्नुहुन्छ मेरो। कपिल ए भान्जा भान्जा कपिल भान्जा हो मेरो, अनि सुनिता भान्जी बुहारी पर्नुहुन्छ मेरो।
भान्जा र भान्जा बुहारी।
अनि के अरे ओहायोबाट देवी छेत्री भन्नुभएको थियो है। भेट सम्भवतः हुन्थ्यो होला 26 जुन 26, जुन
देवी देवी
देवी
26मा चाहिँ मेरो त्यहाँ
देवी
देवी।
आफ्नो मान्छेको मेरो बहिनीको बिहे थियो।
बिस्तारै बोल्नु किन देवी
बिहेमा आउनको लागि सबै कुराहरू एकदम तयार थिए। 19 तारिकको टिकट थियो, आउन पाइनँ, यस्तै भयो। सम्भवतः जुलाईको थर्ड विक या लास्ट विकमा तपाईँहरूको सहरमा तपाईँहरूको ठाउँमा हुन्छु होला।
रविन्द्र सुन्दरले कोरोनाको तेस्रो महामारी बच्चा बच्चीहरूलाई
होइन, एकदम फाइनल हो यो तेस्रो वेभ त 100% हो।
फोर्थ, फिफ्थ, सिक्स, सेभेनसम्म आउँछ।
न्युज हेर्दै हुनुहुन्छ भिनाजु, अनि डक्टरको एउटा आर्टिकल आएको छ, कोरोनाको थर्ड वेभ आउँछ जसले चाहिँ बच्चाहरूलाई एफेक्ट गर्छ भन्ने अहिले विज्ञहरूले भनिरहनु भएको छ है। कहाली लाग्छ, एकदमै कहाली लाग्छ। किन चारैजना अस्ति सङ्क्रमित भएर जुन जीवन गुज्रिएको छ नि, त्यो जुन टाइम हामीले बिताएको छौँ त्यो सम्झिँदा चाहिँ डर लाग्छ। अब थाहा छैन, भगवान्को कृपा कहीँ कतै नहोस्, तपाईँ हामी सबै मिलेर प्रेयर गरौँ। बच्चा बच्चीहरूलाई भयो भने धेरै गाह्रो हुन्छ। बच्चा बच्चीहरूको लागि भनेर धेरै हस्पिटल छैनन् हाम्रोमा। अनि त्यो रिमोट एरियामा बच्चा बच्चीहरूको लालन पालन, उनीहरूको शिक्षा स्वास्थ्य अवस्था राम्रो छैन होला। सहरमा अथवा सुविधा सम्पन्न बच्चाहरूलाई त अलिकति सजिलो होला, तर विकराल बन्छ। कृपया त्यो कल्पना पनि गर्न सक्दिनँ म। नहोस्, थर्ड वेभ नआइदियोस्, मनैबाट प्रेयर गर्छु म भगवान्सँग, कहीँ पनि नआओस्, सबै रोकिदियोस् यो सबै।
रेणुका भट्टराईले झापा कुन ठाउँ हो नि हजुरको घर रे?
झापा म जन्मेको चाहिँ गरामनी, अहिले चाहिँ सुरुङ्गा। तपाईँको कहाँ हो भन्नु भएन। रेणुका भट्टराई सायद बिर्तामोडतिर हुनुहुन्छ होला।
तपाईँ रञ्जना गौतमले तपाईँ झापा चाहिँ आउनुहुन्न र अरे?
आउँछु नि, वर्षमा 2 पटक आउँछु म झापा। त्यस्तै पऱ्यो भने 2-2 महिनामा पनि आउँछु। तर अब यस्तो छ, व्यस्त समयबाट जब हामी कामलाई छोडेर आफ्नो घर जाने अथवा माइती जाने बेलामा हुन्छौँ, त्यति बेला चाहिँ म पब्लिसिटी गर्दिनँ। त्यो चाहिँ एकदम व्यक्तिगत जीवन हुन्छ नि। अनि आफ्नो काम हुन्छ, गइन्छ, भेटघाट हुन्छ, काम सक्यो आयो, त्यो हुन्छ। अब किन हल्ला गर्नुपर्ने जरुरी नै हुँदैन। सायद त्यसैले थाहा पाउनुहुन्न होला, नत्र भने चाहिँ ए ट्राभलिङ टु झापा, म फलानु ठाउँमा छु, म यहाँ छु भनिराख्यो भने चाहिँ अपडेट हुन्छ होइन। तर निश्चित एउटा समयलाई गइन्छ अनि आइन्छ, खासै हुँदैन।
शोभा पौडेल गौतमले हजुर जस्तो बिजी मान्छेले हाम्रो मेसेज हेर्न के फुर्सद मिल्छ होला र?
कहाँ नमिल्नु शोभा पौडेल गौतमजी, मिल्यो त मेसेज टेक्स्ट पढियो। त्यस्तो भन्नु हुँदैन। अहिले कोही व्यस्त छैन, हेर्नुहोस् त, समयले मान्छेलाई फुर्सदिलो बनाइदिएको छ। सब पुरै फुर्सदमा बसेर अनि यो एउटा साक्षात्कार गर्ने, एकले अर्कालाई महसुस गर्ने, चिन्ने समय दिएको छ हामीलाई प्रकृतिले।
सभ्यता पहाडीले स्टे सेफ स्टे हेल्दी, हजुर धेरै नै केयर गर्नुहोला है दिदी रे।
हस् सभ्यताजी, तपाईँ पनि सभ्यता त हो नि, हो सभ्यताजी पनि कस्तो छ जापानको त अहिले मैले पछिल्लो समय चाहिँ बुझेको छैन होइन, के छ जापानको अवस्था?
सभ्यता।
देवी छेत्रीले I really respect for you the, I am sorry for what I wrote before but I still have same respect.
But I still have same respect.
अघि भुटनिज नेपाली।
अघि उहाँ लेख्ने उहै हुनुहुन्थ्यो। देवी छेत्रीजी, मलाई त त्यसरी बुझ्नै भएन नि। हो त, म एकदमै एकदमै मैले नाम पो लिइनँ होला त, मसँग यति धेरै म प्राउड गर्छु।
छोरी छोरा त्यो भित्र राख्दै जाऊ, नीचे जाकर वो
म एउटा त्यस्तो कलाकार हो जसले चाहिँ त्यति धेरै माया पाएको छु मैले त्यो कम्युनिटीबाट। मैले मेरो बुवा आमा पनि पाएको छु त्यहाँ, मैले मेरो माइती पाएको छु, मैले मेरो भाइ बहिनी पाएको छु, मेरो सबै नातेदार हुनुहुन्छ मेरो त्यहाँ। अनि म भन्नै सक्दिनँ।
Ashish Kafle 8ले हजुर।
Thank you so मच तपाईँहरूको यो माया। तपाईँले जुन लेख्नुभयो, मैले सहज रूपले, मैले यो प्रसङ्ग थिएन, प्रसङ्गवश मैले कुरा निक्लिहाल्यो होइन, तपाईँले सोध्नुभयो र मैले भनेको हो। तर जीवन रहेसम्म त्यो सम्मान सधैँ रहनेछ। म बुझ्छु तपाईँहरूको मनको कुरा। प्रत्येक घरमा आमाहरू बुलाकिलाएर बस्नुभएको छ, कस्तो आनन्द आउँछ। अनि नानी, हाम्रो नाति नातिनाले नेपाली नबोल्ने भए अब के गर्ने होला, सबैले इङ्ग्लिस बोल्ने भए, अङ्ग्रेजी मात्रै बोल्छन् भनेर आमा बुवाको चिन्ताको विषय पनि म महसुस गर्न सक्छु। अनि होइन, महिनामा भए पनि 15 दिनमा भए पनि छोराछोरीलाई यसो नेपाली सिकाउन पाए हुन्थ्यो भन्ने बाबा आमा होइन, त्यो आफ्नोपन, त्यो नेपालप्रतिको त्यो माया, एकदम ह्युज रेस्पेक्ट तपाईँहरू सबैलाई एकदम मनैबाट आभार।
आशिष काफ्ले 8ले हजुरको कुन सिरियल आउँदैछ दिदी अहिले रे?
आशिष काफ्लेजी, अहिले चाहिँ मेरो दृष्टि भन्ने सिरियल आउँदैछ। अब मैले यसो भनिरहँदा फेरि दृष्टि किन हाइलाइट मात्रै 5 मिनट मात्रै भनेर धेरैजनाले सोध्नुहुन्छ होइन। अहिले चाहिँ हामीले डिस होमको रमाइलो टेलिभिजनमा शुक्रबार राति 8 बजे अनएयर हुन्छ, दृष्टि सिरियल छ। 82 एपिसोडसम्म त तपाईँले त्यसलाई युट्युबमा पनि देख्नुहुन्छ, तर त्यसपछि चाहिँ युट्युबमा हाइलाइट्स मात्रै आउन थालेको छ। त्यसका केही प्राविधिक कठिनाइहरू होलान्, टर्म्स एन्ड कन्डिसन होला, टेलिभिजनले किन नराखेको त्यतातिर चाहिँ मलाई थाहा हुँदैन। हाम्रो टिमले त्यो दृष्टि निर्माण गरेर ह्यान्डओभर गर्छ रमाइलो टिभीलाई। अनि रमाइलो टिभीमा चाहिँ अब यदि तपाईँ नेपालमा हुनुहुन्छ र तपाईँसँग डिस होम छ भने चाहिँ तपाईँले रमाइलो टेलिभिजनमा हेर्न सक्नुहुन्छ, होइन भने चाहिँ युट्युबमा सिम्पल 5-6 मिनट्सको हाइलाइट्स मात्रै आउँछ। अहिले चाहिँ त्यो एभाइलेबल छैन त्यहाँ।
किरण परियार 1635ले हजुरको गहना सिरियल हेर्न जाँदा लुटेर धेरै पल्ट कुटाइ खाएको छु आमाको रे।
है बेलै त्यस्तो थियो किरण परियारजी, कस्तो लाग्छ के यस्तो सोच्यो है। अब समय त्यति बेला टेलिभिजन थिएन होइन, गाउँमा धेरै कम मान्छेको घरमा टेलिभिजन हुने थियो, समय नै त्यस्तो थियो। झन्डै झन्डै 18 वर्ष भएन, भयो होला नि है गहना आएको, 18-19 वर्ष होला भयो। 18-19 वर्ष अगाडि भनेको समय अप्ठ्यारो समय नै थियो। अनि टेलिभिजन कमै मान्छेको घरमा हुने, अनि राति जानलाई अब पक्कै पनि राति छोराछोरी हिँड्यो भनेपछि आमालाई पिरै पर्थ्यो होला होइन, अनि तपाईँहरूलाई हेर्न मन लाग्थ्यो होला, मेरो कारणले कुटाइ खानुभएछ है। अनि अब अहिले पनि त्यति बेला पनि हेर्नुभएको थियो, अब अहिले पनि म तपाईँहरू माझै छु एउटा कलाकारको रूपमै। मेरो यो यात्रा निरन्तर हुनुमा चाहिँ तपाईँहरूको पनि हात छ, तपाईँहरूको माया, तपाईँहरूको ब्लेसिङ छ मसँग। एकदम आभार तपाईँलाई, तपाईँहरू सबैलाई आभार।
सविता भण्डारीको बारेमा बोलिदिन्छु न दिजु रे।
मैले यति धेरै बोलेँ आज। मेरो विशेष मलाई म दिउँसो लाइभमा आउनुको एउटा कारण चाहिँ सविता भण्डारी बहिनी को कुरालाई पनि बोल्न मन लागेको थियो मलाई, त्यो भएर पनि थियो होइन। एउटै कुरा भन्छु फेरि पनि, एउटा चेली एउटा छोरी गुमाउनु कुन परिवारको लागि सहज होला? सम्झँदा कहाली लाग्छ। तमाम सपनाहरू सजाएको त्यो छोरी, सानो बच्चाको आमा, कस्तो हुन्छ त्यो पीडा होइन? अनि एकातिर भनिन्छ आत्महत्या, अर्कोतिर माइती पक्षले भन्नुहुन्छ हत्या, घर पक्षले भन्नुहुन्छ आत्महत्या। विवाद त्यत्तिकै छ, मुद्दा चलिरहेको छ। यसमा तपाईँ हामी बोल्ने भन्दा पनि कानुन छँदैछ होइन। म रिक्वेस्ट गर्छु मनैबाट, एकदम म प्रेयर गर्छु, रिक्वेस्ट गर्छु, सत्य तथ्य छानबिन होस्। यदि बहिनीको हत्या भएको रहेछ भने दोषीले सजाय पाउनुपर्छ, दोषी उम्कनु हुँदैन।
पहुँचवाला अथवा सोर्सवाला भएर दोषी उम्क्यो भने झनै नराम्रो हुन्छ। चाहे जस्तो सुकै जेसुकै होस्, यदि उहाँको हत्या रहेछ भने दोषी उम्कनु हुँदैन। जोरदार माग गर्छु, दोषीलाई कारवाही हुनुपर्छ। र जहाँसम्म उहाँको हत्या होइन आत्महत्या नै हो भने पनि हामीले एउटा मनन गर्नुपर्ने गम्भीर कुरा चाहिँ यहाँनिर छ। त्यो चाहिँ के भने धेरै अडियो क्लिपहरू चाहिँ उहाँको बहिनीले बोली सुनाइरहनु भएको थियो। मैले त्यो हेरेँ, कता कता न्युजहरू पनि हेरेँ। त्यो हेर्दा चाहिँ स्तब्ध भएँ। कतिजनाले त्यहाँ एनालिसिस गर्नुभएको छ फलानु यो त्यो भनेर। अहिले मैले पुरा भनिनँ, सुन्नु होला, भेटिन्छ। अनि एउटा रहर चाहना बोकेको एउटा छोराको आमा, एउटा सानो नानीको आमा, अनि होटल म्यानेजमेन्ट गर्दै गरेको मान्छे, दुबईमा गएर काम गरिसक्नु भएको रहेछ। उहाँको सपना अस्ट्रेलिया गएर काम गर्ने रहेछ, अस्ट्रेलिया जान्छु पढ्छु भन्ने एउटा घरको असल छोरी। यदि त्यो आत्महत्या थियो भने पनि उहाँलाई त्यो आत्महत्या गर्न, आत्महत्यासम्म पुर्याउने कुनै न कुनै वातावरण त पक्कै बन्यो होला। मलाई के लाग्छ भने जति बेला सविता बहिनीले मलाई प्रब्लम छ, मलाई यस्तो छ भनिरहँदा सविता बहिनीको मात्रै पर्टिकुलर कुरा होइन, हामी जहिले पनि छोरीलाई दोष दिन्छौँ। छोरीले आएर मलाई घरमा समस्या छ, मलाई गाह्रो भयो, मेरो सासूले यसो गर्नुभयो, अथवा मेरो घरमा मलाई समस्या भइराखेको छ, ज्वाइँले यसो गर्नुहुन्छ भन्ने वातावरण बन्यो र छोरीले आएर माइतमा यो कुराहरू सेयर गरिन् भने सबैभन्दा पहिलो सम्झाउने कुरा भनेको नानी यस्तै हो, एकपटकलाई सहिदेऊ, कहिलेकाहीँ दुई चारवटा कुरा सहँदा घर राम्रो हुन्छ भने सहनुपर्छ। हामीले माइती पक्षले हरेक मान्छेले बोल्ने कुरा चाहिँ यो रहेछ, एकपटक मौका देऊ, छोडिदेऊ, सम्झाऊ, एकपटक हेर। तर त्यो भिक्टिम भइसकेको छ, जो माथि चाहिँ हिंसा भइरहेछ, घरेलु हिंसा, त्यति नै बेला हामीले ए छोरीले यसो भनी पक्कै पनि यहाँभित्र केही प्रब्लम छ है भनेर बुझिदिने हो भने चाहिँ धेरै धेरै हिंसाहरू कम हुन्छन् जस्तो लाग्छ। आवाज उठाइदिनुपर्छ कि जस्तो लाग्छ, ताकि छोरीको आवाज बन्द नगरौँ। चेलीहरूको आवाजलाई हामीले होइन यस्तै हो, ज्वाइँ रक्सी खाएर आए त आउँछ त, दुई चार पटक हो, सम्झा बुझा, हामी पनि सम्झाउँछौँ, होइन त्यहाँनिर हिंसा भएको छ भने तपाईँ हामी चुप लागेर नबस्ने। सबैभन्दा पहिला के कारणले भइरहेछ भनेर कारण खोज्यौँ भने सम्भवतः यस्तो अवस्थासम्म पुगिँदैन कि। अब यत्रो ठुलो घटना भएको छ, मृत आत्माको चिर शान्तिको कामना गर्दछु म। उहाँहरूको परिवारमा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस्, चाँडै नै सत्य तथ्य बाहिर आओस्, तपाईँ हामीले पनि जान्न पाऊँ कि के भएको रहेछ भन्ने। कानुनभन्दा माथि कोही छैन, गम्भीर छानबिन हुनुपर्छ भन्ने लाग्छ मलाई। पुरै गम्भीर भयो कस्तो। ओके, अब यस्तै हो है, धेरै बेर बोलेँ आज, एकदम सबैभन्दा धेरै लामो बोलेको आज होला म लाइभमा। रमाइलो लाग्यो, तपाईँहरूसँग कुराकानी भयो, मेरो कुरा राम्रो लाग्यो, मैले गरेका कामहरू तपाईँहरूलाई राम्रो लाग्छ भने टिकटक एउटा आफ्नो विचार राख्ने प्लेटफर्म पनि हो, मनोरञ्जनको ठाउँ पनि हो, राम्रा कुरा गर्ने ठाउँ हो होइन। यदि कसैले हेर्दै हुनुहुन्छ भने
धेरै यता भोलि
मैले अघि पनि भने, हामी नेपालीहरू चाहिँ संस्कारको लागि, सभ्यताको लागि एकदमै धनी छौँ है।
मनोरञ्जन पनि यहाँ छैन।
अनि हामीले त्यो संस्कार, हाम्रो संस्कृतिमाथि आँच आउने खालका कामहरू नगरौँ, जे पाए त्यही नबोलौँ, छाडा कुराहरू नगरौँ, एकअर्कालाई गाली गलौज नगरौँ।
उता गएर नजिक उयो चाहिने बिहेको ठाउँमा जाने बेला पुरै स्पिड आउने बेला पुरै स्लो।
हरेक कुराको समाधानको बाटो छ हामीसँग। अनि तपाईँलाई रिस उठ्यो, एउटा मान्छेलाई गाली गर्नुभयो, मलाई रिस उठ्यो, मैले अर्को मान्छेलाई गाली गरेँ, रेकर्ड गरेँ, मलाई मन परी भन्न मन लाग्यो, यस्तो चिजहरू नगरौँ।
चिन्ने सुन्ने सुन्ने बुद्धि
अनि दुःख लाग्छ त्यस्तो चिजहरू हेर्दाखेरि चाहिँ, हामी कहाँ जाँदैछौँ, हामीले यो गरिरहेका छौँ भने हाम्रो अर्को पुस्ता कसरी जान्छ अगाडि, उनीहरूसँग हामीले के एक्सपेक्ट गर्ने भन्ने कुराहरू हुन्छ होइन।
के गर्ने के
दुःख लाग्छ। अनि कति चिजहरू कस्तो राम्रो राम्रो दिदीबहिनीहरूले रेसिपी दिनुहुन्छ, त्यो कति महत्त्वपूर्ण रेसिपीहरू हुन्छ, कति नजानेका कुराहरू सिकाउनुहुन्छ।
कमर्स किन
तपाईँहरू सबैलाई आभार। अनि धेरैजनाले चाहिँ एकदम धेरै खाएको भिडियोहरू राख्नुहुन्छ। त्यो खाएको कहिलेकाहीँ खानेकुराले पनि सिकाउँछ कि खाँदा पनि यसरी सिकिन्छ। कति चिज हामीले पनि जानेको हुँदैन, हामीमध्ये कतिलाई थाहै हुँदैन। जस्तो बेस्ट एटिकेट भन्छ नि, त्यो सिक्न पाइयो भने झनै राम्रो होइन। अनि सिनियर सिटिजनहरू आएर एकदम अव्यवस्थित रूपले खाइदिँदा धेरै जमातले गाली गर्नुहुन्छ, अनि उहाँलाई फेरि चित्त दुख्छ होइन। अनि फेरि अर्को निस्किनुहुन्छ, फेरि त्यो ग्रुपलाई गाली गर्नुहुन्छ। त्यस्तो नगरिदिनु होला। हामी सभ्यता र संस्कृतिको अत्यन्तै धनी मान्छे, हामीले हाम्रो सभ्यता र संस्कृतिलाई बचाऔँ, राम्रा राम्रा कुराहरू पस्क्यौँ। अनि यही हो, फेरि यसलाई एकदम ठुलो कुरा गरी खाएको कुरालाई पनि निकाली भनेर नलिदिनु होला। जस्तो छोरीलाई मैले नानी खाना यसरी खानुपर्छ, खाँदाखेरि आवाज निस्किनु हुँदैन, एकदम चपाएर राम्रोसँग जति बेला तिमी खाइरहेको हुन्छौ खाँदा चाहिँ एकदम कुल भएर त्यो खानालाई रेस्पेक्ट गरेर खानुपर्छ, मिठो मानेर खाइदिनुपर्छ, भान्सामा पकाएर दिने मान्छेलाई thank you भन्नुपर्छ। त मन परेन भने पनि कस्तो मिठो पकाउनु भयो, यस्तो राम्रो खाना दिनुभयो, thank you भन्यो भने त्यो पकाउने मान्छेको मन खुसी हुन्छ। त्यो कुराहरू सिकाइरहँदा टिकटकमा चाहिँ यस्तो डरलाग्दो खाएको लाग्दैछ कि हामी नेपालीहरू चाहिँ खानाको युद्ध गरिरहेका छौँ। हामी जीवनमा पहिलोपटक केही चिज भेटेर खाँदैछौँ, हो त्यस्तो चिजहरू देखिन्छ। त्यो देख्दाखेरि मेरो छोरीको मात्र कुरा होइन, अर्को जेनेरेसन सानो नानीहरूले के सिक्ने भन्ने कुरा हो। त्यसैले यस्तै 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 टपिक्सहरूमा गफ गर्न आउने नै छु। यति समयसम्म साथ दिनुभयो तपाईँहरूले, एकदम हृदयबाट आभार। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, एकले अर्कालाई सम्मान गर्ने संस्कृतिको विकास गरौँ। मनैबाट आभार। Thank you so much, love you all.
एकछिन है।
काट्दे है।